हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 1 यानि कि प्रोबाबिलिटीलाई सम्बोधन गर्दैछौँ र प्रोबाबिलिटीलाई सम्बोधन गरेर हामीले थ्योरिटिकल प्रब्लम अथवा थ्योरिटिकल कन्सेप्टलाई अध्ययन गरिरहँदा यसमा धेरैवटा कन्सेप्ट हामी बुझ्दै बुझ्दै आयौँ। प्रोबाबिलिटी भनेर च्याप्टरको नामाकरण गरिए पनि यहाँ सिङ्गल बेसिक प्रोबाबिलिटी हामीले जुन बुझेका छौँ त्यसको मात्रै चर्चा गरिएको छैन है। योबाट हामी क्लियर हुनुपर्छ हैन। प्रोबाबिलिटी बेसिकका कुराहरू छन्, त्यस पछाडि चाहिँ हाम्रो कम्बिनेसन्स लगाउने, पर्मिटेसन्स लगाउने टाइपका प्रब्लमहरू छन् है। अनि त्यसबाट थ्योरम्सका कुरा आए, थ्योरम्स पनि हामीले चर्चा गऱ्यौँ। तिनवटा टपिक त हामीले चर्चा गरि नै सक्यौँ। अब यसमा दुईवटा टपिक बाँकी छ, एउटा कन्डिसनल प्रोबाबिलिटीको, अर्को बेज थ्योरमको है। त्यसो हुँदाखेरि कन्डिसनल प्रोबाबिलिटी र बेज थ्योरम्सलाई हामी हेर्छौँ आजको भिडियोमा। अनि यो भिडियो मार्फत हामी यसको कन्सेप्टलाई क्लियर गर्छौँ, त्यस पछाडि न्युमेरिकल प्रब्लम हामी फटाकसे गरिहाल्छौँ है त। ठिक छ। ल त्यसो हो भने यहाँ दुईवटा कुरा छ। अब हामीले कन्डिसनल प्रोबाबिलिटी बुझ्नको लागि है, कन्डिसनल प्रोबाबिलिटी बुझ्नको लागि मार्जिनल र जोइन्ट प्रोबाबिलिटी बुझ्नुपर्छ, अनि हामीलाई सजिलो हुन्छ है। मार्जिनल र जोइन्ट प्रोबाबिलिटी बुझ्नुपर्छ। अब अहिलेसम्मको अलिकति रिक्याप गरिदिउँ साथी। अहिलेसम्मको अलिकति रिक्याप गर्दाखेरि हामीले जम्मा जम्मी कतिवटा, मैले सुरुमै भनेको थिएँ 4 देखि 5वटा भनेको थिएँ। ल 5वटै हामीले पढ्नु पर्यो। 5वटा टपिक यो प्रोबाबिलिटीमा अध्ययन गर्नुपर्छ। एउटा भनेको बेसिक प्रोबाबिलिटी हो, यसलाई के भन्छन्? बेसिक प्रोबाबिलिटी भन्छन्। बेसिक प्रोबाबिलिटीमा एम बाई एन गर्दा भइहाल्छ हो। अनि दोस्रोमा छ हाम्रो कम्बिनेसनवाला। अब यो कम्बिनेसन्स पनि बेसिक प्रोबाबिलिटी नै हो, फेरि जस्ट काउन्टिङ रुल्स लागेको मात्रै हो है। यो एम र एन काउन्ट गर्नको लागि, एम र एन क्यालकुलेसन्स गर्नको लागि हामीले कम्बिनेसन्सलाई युज गर्छौँ, कम्बिनेसन्सलाई प्रयोग गर्छौँ भने that is called the combinations pattern भयो। अब यो कम्बिनेसन्स प्याटर्न हुँदा त combination is only a counting rules होइन, त्यो त काउन्टिङ रुल्स मात्रै हो। अनि निकाल्ने चाहिँ कसरी त, प्रोबाबिलिटी निकाल्ने कसरी भन्दाखेरि यही कम्बिनेसन्सको, यही बेसिक प्रोबाबिलिटीको कम्बिनेसन्स लाएर एम र एन निकालिदिने, यसरी लगाइदिने, सकिहाल्यो हो। अब अर्को यस पछाडि आउँछ प्रोबाबिलिटी थ्योरमका कुरा। अब आउँछ थ्योरमका कुरा। अब थ्योरम्स हेर्दाखेरि थ्योरम्स भनेको एडिटिभ र मल्टिप्लिकेटिभ हुन्छ। यो सेटको जस्तो काम हुन्छ, सेटको जस्तो हिसाब हुन्छ। यो हामीले चर्चा गरेकै कुरा हो है, यो हामीलाई थाहा छ पनि, ठिक छ। ल त्यसो हो भने साथी अब हामीले थ्योरम्स अध्ययन हिजो गऱ्यौँ। अब थ्योरम्स अध्ययन गर्दाखेरि एडिटिभका कुरा, मल्टिप्लिकेटिभका कुरा, यी यावत कुरा थ्योरम्स अन्तर्गत आए। अब यस पछाडि आउँछ हामीलाई के आउँछ त, कन्डिसनल आउँछ। अनि अर्को के आउँछ त, बेज आउँछ है। अब यो दुईटा हामी चर्चा गर्छौँ आजको क्लासमा, कन्डिसनल प्रोबाबिलिटी र बेज। हामीले माथिका गरिसकेका छौँ। अब यसबाट हामीलाई 5 मार्क्समा पनि आउँछ, 7.5 मार्क्सको पनि दुईटा प्रश्न आउँछ। त्यसो हुँदाखेरि यी पाँचवटाबाट मिलेर, जस्तै बेसिक र कम्बिनेसन्सबाट एउटा क्वेसन आउने भयो, यो बेज थ्योरम्सबाट पनि एउटा प्रश्न प्राय जस्तो आउँछ। अनि यति मध्येबाट मिलेर भनौँ न, योबाट एउटा आइहाल्यो, बाँकी तिनवटाबाट एउटा 5 मार्क्सको, एउटा 7.5 मार्क्सको, अथवा यहाँबाट 7.5 मार्क्सको, यहाँबाट 7.5 मार्क्सको गरेर 15 मार्क्सको प्रश्न चाहिँ हामीलाई यहाँबाट आउँछ साथी है। 15 मार्क्सको प्रश्न हामीलाई आउँछ। त्यसो हुँदा हामीले जे गर्छौँ 15 मार्क्सको लागि तयारी गर्छौँ। फेरि 15 मार्क्स आउँछ भनिरहँदा त्यस्तो गाह्रो, धेरै अप्ठ्यारो 15 मार्क्स ल्याउनै नसकिने काहो काहो अप्ठ्यारो पनि छैन क्या। सजिला छन् प्रश्न, एकदमै सरल सरलीकृत प्रश्नहरू छन्, एकदमै मिठो टपिकहरू छन् है। त्यसो हुँदाखेरि हामी यसलाई एकपछि अर्को गर्दै चर्चा गरिहाल्छौँ। अहिलेका लागि हामी यो कन्डिसनल प्रोबाबिलिटी र बेज थ्योरम भनेको के हो भन्ने कुरा चाहिँ कुरो बुझिहालौँ, त्यस पछाडि फर्दर चर्चा गरौँला है त। पाँचवटा रहेछ भन्ने बुझ्यो नि, अब त सजिलो भइहाल्यो नि, पाँचैवटा त हो। त्यही पनि अगाडिको त्यो चाहिँ बेसिक भन्नु र कम्बिनेसन्सवाला भन्नु कुरो एउटै हो। जम्मा जम्मी त्यसलाई पनि एउटै बनाउने चारवटा भयो क्या। मैले चारवटा भनेको थिएँ नि, म त्यसलाई एउटै कन्सिडर गर्दै गर्दा चारवटा भयो, त्यसलाई पनि सेपरेट गर्ने नि पाँचवटा भयो, बस यति मात्रै हो। त्यसो हुँदाखेरि 4देखि 5वटा, चारवटा मानिनु भयो, पाँचवटा मानिनु भयो, चारवटै हो भने ल चारवटा तरिका त हो नि। चारवटा तरिकाको एउटाको चारवटा हिसाब गर्नु भने चार चारे 16वटा हिसाबमा त 15 मार्क्स आउँछ हो साथी, 15 मार्क्स आउँछ। त्यही पनि यो बेस थ्योरम्सहरू हुन्छन् नि, यिनीहरूको एउटा हिसाब गरे पुग्छ क्या।
आउन चाहिँ 7.5 मार्क्समा आउँछ। एउटादेखि हिसाब तपाईँले गर्नै पर्दैन। अनि कति सजिलो, कति इजिएस्ट फर्ममा तपाईँलाई आउँदैछ, यो कुरा मनन गर्नु। अनि यति कुरा भइरहँदा त तपाईँको 90 प्लस त्यसै आइगयो नि साथी, हैन? 90 प्लस त त्यसै आइहाल्यो। ल त्यसो हो भने अब हेर्नुहोस् है, पहिलो कुरो छ जोइन्ट प्रोबाबिलिटी र मार्जिनल प्रोबाबिलिटीको कन्सेप्ट है। अब जोइन्ट प्रोबाबिलिटी भनेको के त भन्दाखेरि जोइन्ट भनेको जोडिएको क्या, हैन? जोइन्ट भनेको के हो भन्नुहोस् त? जोडिनु, जोडिनु, एड हुनु, एकै ठाउँ एकै ताल आउनु, त्यसलाई जोडिनु भन्छन्, जोडी भन्छन् नि। क्या हो जोडी भनेको? दुईटा एकै ठाउँ जोडी भए, हैन? त्यही हो कुरा। त्यसो हुँदाखेरि जोइन्ट प्रोबाबिलिटी भनेको के छ भन्दा if two event or two probability are calculated together, हैन? यदि दुईटा इभेन्ट र दुईटा प्रोबाबिलिटी सँगै क्यालकुलेट गरिन्छन् भने, सँगै क्यालकुलेट हुन्छन् भने त्यसलाई हामी जोइन्ट प्रोबाबिलिटी भनेर भन्छौँ। It is called joint probability. यसलाई के भन्छ त? जोइन्ट प्रोबाबिलिटी भनेर भनिन्छ। जोइन्ट प्रोबाबिलिटी भनेको अरू केही नभएर एकैचोटि क्यालकुलेट गर्नु। अब यसको यो तलबाट टेबल तपाईँहरूलाई बुझाउनकै लागि राखेको, यो थाहा भइहाल्छ ल। In this we find out the how much chances that the both event occurred भन्छ। हामीले उतापट्टि इन्टरसेक्सन पढेका थियौँ नि, हो, बोथ इभेन्ट, तपाईँ पनि म पनि बजार जान सक्ने स्थितिलाई हामीले हेरेका थियौँ नि, दुईजनै क्या, दुईजनै जान सक्ने त्यो स्थिति के हो त? जोइन्ट प्रोबाबिलिटीको कन्सेप्ट हो, त्यति नै हो कुरा है। अब जोइन्ट भनिरहँदा हेर्नुहोस् त, जोइन्ट भनेपछि त एउटा मेल पनि अनि R1 पनि क्या, यहाँ ऱ्याङ्क दिएको छ है, यहाँ ऱ्याङ्क दिएको छ, यहाँनिर जेन्डर दिएको छ, ल जेन्डर दिएको छ। अब यिनीहरू पनि थाहा भयो, यता जेन्डर यता ऱ्याङ्क भनेर त हैन। त्यसो हुँदा मेल स्टुडेन्टले फर्स्ट ऱ्याङ्क ल्याउने यतिजना, मेल स्टुडेन्ट भएर सेकेन्ड ऱ्याङ्क ल्याउने यतिजना, हैन? मेल स्टुडेन्ट भएर थर्ड ऱ्याङ्क ल्याउने 90 जना हो। यो क्या तपाईँले यो प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी, यसको प्रोबाबिलिटी निकाल्नु भयो भने यो 30 भनेको त सिङ्गल त होइन, यो त male person, male student rank 1, male student rank 2 भनेपछि मेल पनि ऱ्याङ्क पनि, मेल पनि ऱ्याङ्क पनि जोइन्ट भयो नि हो। That is called the joint probability क्या। भन्नुको अर्थ जोइन्ट प्रोबाबिलिटी निकाल्नु पर्यो भने यो, यो अनि यो, यो अनि यो, यो सबै हाम्रो के हुने भयो त? यति गरेर हामीले निकाल्नुपर्ने भयो है त। यतिको प्रोबाबिलिटी निकालियो भने यो जोइन्ट प्रोबाबिलिटी हुँदो रहेछ। किन? यिनीहरू कमन हुन् हैन, यो त हाम्रो के हो त? कमन हुन्। यो के हो त 50? यो कमन हो? होइन, यो त ऱ्याङ्क 1 मात्रै हो, यो ऱ्याङ्क 2 मात्रै हो, ऱ्याङ्क 3 मात्रै हो, यो चाहिँ जे मेल मात्रै हो, फिमेल मात्रै हो, यति मात्रै हो है। त्यसो हुँदाखेरि जे हामी कमनको प्रोबाबिलिटी निकाल्छौँ, बोथ आइटमको प्रोबाबिलिटी निकाल्छौँ भने त्यो जोइन्ट प्रोबाबिलिटी हुन्छ। अब मार्जिनल प्रोबाबिलिटी भनिरहँदा मार्जिनल प्रोबाबिलिटी भनेको ओन्ली वान इभेन्ट क्या, एउटा मात्रै इभेन्ट आउन सक्ने सम्भावनालाई हामी हेर्छौँ भने त्यो मार्जिनल प्रोबाबिलिटी हुन्छ। जोइन्ट र मार्जिनलका कुरा है। अब मार्जिनल भनेको चाहिँ कस्तो त सर यो टेबलमा भन्ने हो भने जस्तै तपाईँले हेर्नुहोस् त, यो 50 को प्रोबाबिलिटी है, यो 50 को प्रोबाबिलिटी, यो 120 को प्रोबाबिलिटी, 130 को प्रोबाबिलिटी, 100 को, 200 को निकाल्नु भयो भने यो मार्जिनल भयो। किन यो 200 भनिरहँदा यो 200 के के हो र? केही पनि होइन, यो त मेल स्टुडेन्ट मात्रै हो हैन, मेल स्टुडेन्ट मात्रै हो, ऱ्याङ्क त सबै मिसिएको छ। यो 100 भनेको फिमेल स्टुडेन्ट मात्रै हो, यो 130 भनेको ऱ्याङ्क 3 मात्रै हो, यो भनेको ऱ्याङ्क 2 मात्रै हो, ऱ्याङ्क 1 मात्रै हो, अरू केही पनि होइन। यो 30 जस्तो मेल स्टुडेन्ट ऱ्याङ्क 1 त होइन नि हो। यो त्यसो हुँदा डबल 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 परिभाषित हुने निकाल्नु joint probability. Single single only one event, this is the event of rank 1, this is the event of rank 2, this is the event of rank 3. So we calculate this probability, the probability for this number is marginal probability हैन। तर यो मार्जिनल प्रोबाबिलिटी हामीले भनिरहँदा यो माथिको चाहिँ के भयो त? यो 30 is male student get rank 1, यही त हो नि, मेल स्टुडेन्टले ऱ्याङ्क 1 ल्याएको छ। यो male student get rank 2, male student get rank 3 हैन। भनेपछि मेल स्टुडेन्ट गेट ऱ्याङ्क 1 भनेर त ऱ्याङ्क पनि पर्यो, स्टुडेन्ट पनि पर्यो नि हो। That is joint probability. Joint भनेको जोडिनु, जोइन्ट भनेको चाहिँ जोडिएका भन्ने हुन्छ। दुईटा चिज जोडिनु पर्यो अनि मात्रै जोइन्ट हुन्छ हैन। एक्लो चिजलाई कसरी जोइन्ट भनिएन र? जोइन्ट भनेको जोडी होइन त। यति कुरा बुझ्नु पर्यो। अब उब्रियो के त? जोडी जतिलाई एक ठाउँ राखेपछि बाँकी के उब्रियो? सिङ्गलहरू उब्रे। सिङ्गललाई चाहिँ हामी मार्जिनल भनेर भनिदिन्छौँ। यो इकोनोमिक्सको मार्जिनलको सेन्समा नजाने है फेरि।
त्यहाँ त एक एकाइ चाहिँ बढाउँदाखेरि, उत्पादन बढाउँदाखेरि भन्ने कुरा जस्तो आउँछ, त्यो परिभाषा फरक छ। त्यतापट्टिको मार्जिनलमा नजाने, जोइन्ट भनेको जोडिएको डबलको, मार्जिनल भनेको सिङ्गलको, त्यति कुरा बुझ्नु भइहाल्छ है त। ठिक छ। अब यो चार्ट हेर्नु, डायग्राम हेर्नु होइन, अब बाँकी यस्तै हिसाब आउने होला हामीलाई। यो हिसाब जाने हो भने फेरि चाहिँ 7.5 मार्क्सको हिसाबलाई त अर्कोतिर जानु परेन होइन। त्यो यो हिसाब पनि हामी गर्छौँ। अहिलेका लागि यो हेर्न मात्रै, मैले मार्जिनल र जोइन्टलाई बुझाउनको लागि मात्रै यो राखेको, बाँकी कुरा तपाईँहरूले गरिहाल्नुहुन्छ। अब अर्को हेर्नुहोस् त, Calculating the total probability here is called marginal probability. अब यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने नि साथी, यहाँ मध्ये टोटल टोटलको है, यहाँ मध्ये टोटल टोटलको प्रोबाबिलिटी निकाल्छौँ भने that is the marginal probability. अब इन्डिभिजुअलको, टोटलको होइन, इन्डिभिजुअल आइटमको हामी निकाल्छौँ भने that is the joint probability. यति कुरा कन्सिडर गर्नु, यति भयो भइगयो त। अब केही थप्नु पर्यो त? परेन नि त। हेर्नुहोस् त, टोटल भनेको के त? टोटल भनेको यता पनि टोटल, यता पनि टोटल। अब यो त टोटल अफ टोटल भइहाल्यो, एउटा त टोटल भाग गर्ने पनि चाहिहाल्यो होइन। यसको त प्रोबाबिलिटी निस्किँदैन, निस्के पनि एक हुन्छ हो, यसको प्रोबाबिलिटी त एक हुन्छ। त्यसो हुँदाखेरि है, त्यसो हुँदाखेरि यो टोटलको प्रोबाबिलिटी हामीले गरियो भने मार्जिनल भन्नु पर्यो। अब यो त टोटल होइन नि त, यो कसको टोटल हो र? टोटल त होइन, यो पो टोटल हो त, यो त टोटल होइन, यो पनि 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 होइन। अनि टोटलभन्दा बाहिरको प्रोबाबिलिटी निकाल्छौँ भने त्यो जोइन्ट प्रोबाबिलिटी भयो। हेर्नुहोस् त, the probability of getting R1, R2, R3 male, female student is called marginal probability. Here the probability of getting male and R1, male and R2, male and R3, त्यस्तै female and R1, female and R2, female and R3, that is called the marginal probability भनेर हामीले बुझ्नु पर्यो है। बस यति नै हो कुरा, यसलाई तपाईँहरूले कन्सिडर गर्नु है। अब मार्जिनल प्रोबाबिलिटी भनेको अब लेख्ने शैली पनि हेरौँ न त। मार्जिनल जस्तै यो मेल स्टुडेन्टलाई हामीले ए मानेको, हेर्नुहोस् है, तपाईँले यो मेल स्टुडेन्टलाई ए मान्नुभयो, यो फिमेललाई बी मान्नुभयो, यो ऱ्याङ्कलाई सी मान्नुभयो, यसलाई डी मान्नुभयो, यसलाई ई मान्नुभयो भने यो जोइन्ट प्रोबाबिलिटीलाई जहिले पनि इन्टरसेक्सनमा लेखिन्छ है, किनभने बोथ आइसक्यो नि त। जस्तै यो 30 लेख्नु पर्यो भने के अरे त, A intersection C, A intersection C is equals to 30 हो, यति नै लेख्नु पर्यो। अब प्रोबाबिलिटी भन्ने हो भने त बाई 300 हुनु पर्यो होइन र, त्यही हो कुरो। अब यो टोटललाई राख्नु पर्यो भने के त, यो भनेको सी हो, सी। अब यसको प्रोबाबिलिटी निकाल्नु पर्यो भने पिसी, यो भनेको पिडी होइन, यो भनेको पिई हो, यसरी क्या, यो भनेको पिए, यो भनेको पिबी, यसरी हामीले निकालिदिनु पर्छ। अब यो मार्जिनललाई हामी यसरी इन्डिभिजुअली देखाउँछौँ है, जोइन्टलाई हामी यसरी इन्टरसेक्सनको, जस्तै पिए इन्टरसेक्सन सी, जस्तै पिबी इन्टरसेक्सन सी, जस्तै पिए इन्टरसेक्सन डी, यसरी हामी देखाउँछौँ है त। यो यसरी देखाउनु जोइन्ट प्रोबाबिलिटी, यसरी देखाउनु चाहिँ मार्जिनल प्रोबाबिलिटी, यसलाई पनि हामी कन्सिडर गर्न सक्छौँ है त। ठिक छ। ल अब आउँछ हाम्रो कन्डिसनल प्रोबाबिलिटी है। अब कन्डिसनल प्रोबाबिलिटी भनेको के हो त, पहिलो कुरो बुझ्नु पर्यो। अब पहिलो कुरो त ल कन्डिसन भनेको के हो बुझ्नुहोस् न। कन्डिसन भनेको अवस्था है, कन्डिसन्स भनेको अवस्था। जस्तै कन्डिसन्स फरक फरक हुन सक्छ, म यो कन्डिसनमा यो गर्थेँ, यो कन्डिसनमा यो गर्थेँ भन्ने टाइपको क्या। जस्तै अवस्था अनुसार प्रोबाबिलिटी फरक परिदिन्छ, कन्डिसन्स अनुसार सधैँभरि एउटै होइन, हिउँद बर्खा एउटै हुँदैन है, हिउँद बर्खा जाडो गर्मी बाह्रै मास एउटै हुँदैन। कन्डिसन्स अनुसार, समय अनुसार, परिस्थिति अनुसार प्रोबाबिलिटी फरक परिदिन्छ भने त्यसलाई हामी कन्डिसनल प्रोबाबिलिटी भनिदिन्छौँ है त। कन्डिसनल प्रोबाबिलिटी भनेको अब अगाडिपट्टि हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट केस पढेका थियौँ नि हो। अनि मैले डिपेन्डेन्ट भनिरहँदा भनेको थिएँ, डिपेन्डेन्ट भनेको के त, एउटामा डिपेन्ड हुनु है त। डिपेन्डेन्ट भनेको के अरे, एउटाको प्रोबाबिलिटी अथवा दोस्रो इभेन्टको प्रोबाबिलिटी पहिलो इभेन्टको आउनु र नआउनुमा फरक पर्छ भने त्यो हाम्रो के हुन्छ, कन्डिसनल प्रोबाबिलिटी हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ। त्यसो हुँदा कन्डिसनल प्रोबाबिलिटी भनेको डिपेन्डेन्ट केसमा आउने है।
डिपेन्डेन्ट केसमा आउने। डिपेन्डेन्ट केसको समाधानका लागि, डिपेन्डेन्ट केसमा प्रोभाबिलिटी निकाल्नका लागि हामी के प्रयोग गर्छौँ त? Conditional probability, DIONAL, conditional probability, conditional probability हामी प्रयोग गर्दछौँ। ठिक छ। अब यो कन्डिसनल प्रोभाबिलिटी हामीले प्रयोग गरिरहँदा यसका बारेमा बुझ्नु त पक्कै पनि पर्छ। यो कन्डिसनल प्रोभाबिलिटीको मेन कन्टेक्स्ट, यसको प्रश्न निर्माण कसरी हुन्छ भने, यदि यो आयो भने यसको प्रोभाबिलिटी कति हुन्छ, यदि ए भन्ने घटना घट्यो भने बी घट्ने प्रोभाबिलिटी कति हुन्छ है, यस्तै किसिमका प्रश्न सोध्ने हो। जस्तै तपाईँ गाडी लिएर ग्यारेजमा जानुभयो हैन, तपाईँको टायर फेर्ने प्रोभाबिलिटी 0.85% छ हैन, अनि तपाईँको चाहिँ ल मानौ अर्को ओइल चेक गराउने, ल ओइल चेक गराउने प्रोभाबिलिटी चाहिँ 0.65 छ भने तपाईँले अलरेडी टायर चेक चाहिँ गराइ नै सक्नुभयो भने अब ओइल चेक गराउने प्रोभाबिलिटी कति छ त? हो, यसरी प्रश्न सोध्छ क्या। जस्तै तपाईँको म्याथमेटिक्समा पास हुने प्रोभाबिलिटी 0.50 छ र इङ्ग्लिसमा पास हुने प्रोभाबिलिटी 0.65 छ। अब तपाईँ म्याथमेटिक्समा पास भइ नै सक्नुभयो भने अब इङ्ग्लिसमा पास हुने प्रोभाबिलिटी कति छ त भन्ने कुरा चाहिँ यसको विषयवस्तु हो क्या। भन्न खोजेको यदि कन्डिसनल प्रोभाबिलिटी हो भने अगाडिको एउटा कन्डिसन्स हामीलाई थाहा हुनु पर्दछ है, अगाडिको एउटा कन्डिसन थाहा हुनुपर्दछ। कन्डिसन्स थाहा भएन भने हामी कन्डिसनल निकाल्न सक्दैनौँ। यसको प्रश्न तपाईँले हेरेरै पनि थाहा पाइहाल्नुहुन्छ है, सजिला छन् प्रश्नहरू, केही पनि छैन। यो कन्डिसनल हो भन्ने कुरो तपाईँले आँखैले हेरेर थाहा पाइहाल्नुहुन्छ। अहिले अलिकति यसको बारेमा चर्चा गरौँ, त्यस पछाडि जाउँला। हेर्नुहोस् त, if the condition of one event is known and the base on the probability of another event need to be calculated। हेर्नुहोस् त कति चाहिँ मजाको छ। If the conditions of one event is known, एउटा इभेन्टको कन्डिसन्स तपाईँलाई थाहा छ है, एउटा इभेन्ट के भयो थाहा छ तपाईँलाई, ए आइसक्यो, बी आइसक्यो, सी आइसक्यो, डिफेक्टिभ आइसक्यो, त्यो यस्ता कुराहरू थाहा छ तपाईँलाई हैन, थाहा छ। अब बेस अन that probability, यही प्रोभाबिलिटीलाई टेकेर, तपाईँलाई थाहा भइसकेको प्रोभाबिलिटीलाई टेकेर another event need to be calculate, अर्को इभेन्ट तपाईँले क्यालकुलेट गर्नु पर्दछ भने ए आइसक्यो भन्ने कुरामा डिपेन्ड भएर बी आउने प्रोभाबिलिटी क्यालकुलेसन गर्नुपर्छ भने हैन, जस्तै सी आउने प्रोभाबिलिटी तपाईँले थाहा पाइसकेर डी आउने प्रोभाबिलिटी तपाईँले क्यालकुलेसन गर्नुपर्छ भने that is called the conditional probability। यसैलाई हामी के भन्छौँ? कन्डिसनल प्रोभाबिलिटी भन्छौँ है त। Then it is called conditional probability। There are two condition in multiplicative theorems, among them dependent conditions is called conditional probability हैन। उतापट्टि हाम्रो मल्टिप्लिकेटिभ थ्योरम्समा के थियो? डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट थियो हो नि, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट थियो नि हो। त्यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भइरहँदा है, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भइरहँदा हाम्रो दुईवटा कुरा आएको थियो, एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट। अब त्यो इन्डिपेन्डेन्टको त सिद्धिहाल्यो, इन्डिपेन्डेन्ट छ भने त फरक फरक भइहाल्यो, अब त्यसको त फेरि क्यालकुलेसन गर्नु परेन। तर डिपेन्डेन्ट आएको कन्डिसनमा त कसरी फर्दर क्यालकुलेट गर्ने त? डिपेन्डेन्ट हो, त्यो डिपेन्डेन्टलाई सम्बोधन गर्नका लागि कन्डिसनल बनाइयो। डिपेन्डेन्ट मिन्स कन्डिसनमा डिपेन्डेन्ट, केमा डिपेन्डेन्ट? कन्डिसनमा डिपेन्डेन्ट। यही कुरा हामीले विचार गर्नु पर्दछ। तपाईँलाई अब यति कुरा के बुझ्नु भने तपाईँलाई सिचुएसन्स बनाइदिन्छ क्वेसन्सले। यस्तो भयो भने, पानी अघि परिसक्यो भने अब तपाईँले छाता ओढ्ने प्रोभाबिलिटी कति छ? पानी नआइकन अरू बेला चाहिँ पानीको कोही कुरै नगरी छाता ओढ्ने प्रोभाबिलिटी मात्रै सोध्थ्यो। अहिले चाहिँ पानी आइ नै सक्यो भने अब छाता ओढ्ने प्रोभाबिलिटी कति छ त? तपाईँले छाता बोक्ने प्रोभाबिलिटी कति छ त? हैन, यो तरिकाले प्रश्न हामीलाई सोध्छ है। एउटा घटना घटिसक्यो, तपाईँको चाहिँ भात खाने प्रोभाबिलिटी 50%, रोटी खाने प्रोभाबिलिटी 80%। अब तपाईँले भात आधी उधी आधी पेट भात खाइ नै सक्नुभयो भने अब रोटी खाने प्रोभाबिलिटी कति छ त? हो, यसरी चाहिँ निकालिदिन्छ हाम्रो कन्डिसनल प्रोभाबिलिटी। मैले फर इक्जाम्पल दिन मात्रै खोजेको, प्रश्न आफ्नै तरिकाले रेज हुन्छ। अब situations of conditional probability, conditional प्रोभाबिलिटीका सिचुएसन्सहरू हेर्नुहोस् है। In conditional probability the first event has already occurred। यदि कन्डिसनल प्रोभाबिलिटी हो भने पहिलो इभेन्ट घटिसकेको हुनुपर्छ है। पहिलो इभेन्ट नघटिकन कन्डिसनल निकाल्न सकिँदैन। पहिलो इभेन्ट नघटिकन कुनै पनि हालतमा कन्डिसन निकाल्न सकिँदैन।
अर्को छ it is the ratio between joint and marginal probability। अब यो कन्डिसनल प्रोबाबिलिटीमा किन जोइन्ट र मार्जिनल हामीले पढाएको भने अथवा अघि पढेको भने यो जोइन्ट प्रोबाबिलिटी र मार्जिनल प्रोबाबिलिटी है, जोइन्ट प्रोबाबिलिटी र मार्जिनल प्रोबाबिलिटीको रेसियो अथवा प्रोपोर्सन अथवा जोइन्ट is to marginal. हेर्नुहोस् त, यस्तो त बुझ्नुहुन्छ नि, JOINT, joint is to marginal, joint is to marginal is conditional probability। भन्न खोजेको तपाईँको के हुने भयो त? PA intersection B by PA हुने भयो। ल हेर्नुहोस् त, ल ए यी छ त, हेर्नुहोस् त, ए यो यस्तो टाइपले लेख्नु भनेको यो जोइन्ट प्रोबाबिलिटी हो र यो ए मात्रै लेख्नु भनेको मार्जिनल प्रोबाबिलिटी हो। So the conditional probability is the ratio between अथवा चाहिँ proportion between joint and marginal probability भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। के के कन्डिसन हुँदो रहेछ अरे साथी? हामीलाई अलरेडी थाहा हुनुपर्छ के भइसकेको छ है, अलरेडी गिभन हुनुपर्छ अगाडिका डाटा। जस्तै एउटा घटना घटिसकेका हुनुपर्छ, एउटा घटना अलरेडी घटेकै छैन, केही भएकै छैन भने कन्डिसन हुँदैन, केही भएकै छैन। जस्तै हिजो मैले रेड बल, त्यो ब्यागबाट रेड बल निकाल्ने तपाईँलाई उदाहरण दिएको थिएँ नि, त्यो रेड बल निकालिसकेको कन्डिसनमा हो नि त। जस्तै हेर्नु है, अलिकति क्लियर हुनु साथी, क्लियर भएरै जानुपर्छ। मैले हिजो दिएको इक्जाम्पल तपाईँलाई कतिको याद छ? रेन्डमली यही मात्रै भिडियो हेर्नु भएको होइन भने याद हुनुपर्छ। तपाईँको इभेन्ट ए छ, यहाँ हेर्नुहोस् है, अब म फेरि सुरुदेखि नै गरिदिउँ न त। ल यहाँ तपाईँको एउटा भाँडो छ, ल हेर्नुहोस् है, यो भाँडो छ, यो भाँडोमा तपाईँले एउटा, दुईटा, तिनवटा, चारवटा चाहिँ राख्नु भएको छ निलो बल है, निलो बल चारवटा, अनि एउटा, दुईटा, तिनवटा तपाईँले राख्नु भएको छ, चारवटा, पाँचवटा, लु पाँचवटा राख्नु भएको छ रातो बल हो। अब तपाईँको यो सुरुमै तपाईँले एउटा बल निकाल्नुभयो भने त्यो कन्डिसनल हुँदैन क्या, घटनै घटेको छैन, सुरुमा त यो बल राखेको मात्रै हो। त्यसो हुँदाखेरि एउटा इभेन्ट अलरेडी अकर्ड भनेको छ नि त, एउटा इभेन्ट भइसक्या हुनुपर्छ, and then only conditional probability occurred, त्यस पछाडि मात्रै प्रोबाबिलिटी, कन्डिसनल प्रोबाबिलिटी हुने हो हैन, नत्र भने सुरु भयो। अब हामीले इभेन्ट ए गर्छौँ हैन, इभेन्ट ए, इभेन्ट एमा के भन्छ हाम्रो? Draw, DRAW, draw a ball and not replace to, not replace to, PLAC, replace to bag अथवा या पट भनौँ न, यो भाँडामा हालिएन, एउटा बल निकालियो, जुन भए पनि निकाल्यो, यस्तो हात हाली हाली निकाल्यो, भित्रको बिचको निकाल्यो हैन। अब यो कुन निकाल्यो भन्ने पनि थाहा छैन, एउटा चाहिँ निकाल्यो। अब इभेन्ट बीमा के भयो त हेर्नुहोस् त, इभेन्ट बी, इभेन्ट बीमा हामीलाई के को प्रोबाबिलिटी सोध्यो? Getting blue ball. अब हेर्नुहोस् त साथी, अब तपाईँको इभेन्ट एमा पनि तपाईँले बल तानेको हो, इभेन्ट बीमा पनि बल तानेको हो। इभेन्ट ए कन्डिसनल भएन, तर इभेन्ट बी कन्डिसनल भयो। किन थाहा छ? इभेन्ट ए तानिरहँदा, इभेन्ट ए तपाईँले सेलेक्ट गरिरहँदा तपाईँले त्यहाँभन्दा अगाडि कुनै पनि घटना घटेको थिएन, केही पनि सेलेक्ट गरेको थिएन, त्यहाँभन्दा अगाडि इभेन्टै थिएन। Event A is the first event र फर्स्ट इभेन्टमा कहिले पनि कन्डिसन हुँदैन, यो कुरा याद गर्नु। अब सेकेन्ड इभेन्टमा चाहिँ हुन्छ। यदि मास्लो इभेन्ट एमा रातो बल आयो भने यो चाहिँ इभेन्ट बीको प्रोबाबिलिटी फरक हुन्छ, ब्लू पर्ने होइन। निलो बल आयो भने फेरि प्रोबाबिलिटी फरक हुन्छ। त्यसो हुँदाखेरि तल्लोमा के पर्छ, कति प्रोबाबिलिटी हुन्छ भन्ने कुरा event B is depend upon event A, because after event A the number of ball is changed क्या, normal of one ball is gone, gone away, जान्छ यहाँबाट। निलो जान्छ कि रातो जान्छ थाहा छैन, जान चाहिँ जान्छ हैन। त्यसो हुँदाखेरि हामी कन्डिसनल प्रोबाबिलिटी यो अवस्थामा निकाल्छौँ। त्यही हुँदा फर्स्ट हामीलाई दिएको हुनुपर्छ, जोइन्ट र मार्जिनलको रेसियो दिएको हुनुपर्छ है। अनि अर्को छ whatever is given in the questions goes into a denominator। क्वेसन्समा जे दिएको छ त्यो डिनोमिनेटरमा जान्छ है। भन्न खोजेको if the event A is given, event A goes to denominator, यति हो कुरो। If the event B comes first, अथवा event B is given then the PB अथवा event B is gone to the denominator, हैन? भन्नुको अर्थ जे दिएको छ त्यसलाई तल राख्ने सकिहाल्यो। अब नदिएकोलाई तल राख्न खोज्दा त हुनु पर्यो नि त, हुनु परेन, जे दिएको छ त्यसैलाई त राख्ने हो नि त। सिधी सी बात यो त, सिधी सी फन्डा। यसरी बुझ्नु के रट्नुहुन्छ र? जे दिएको छ बाबा त्यही त राख्ने हो, जे दिएको छ त्यही त खाने हो, नदिएको कुरो कसरी खान्छ? मान्छेले जे दियो त्यही खान्छ भन्ने जस्तो भइहाल्यो नि यो त, हैन? हैन, त्यही त हो, नदिएको कुरो कसरी खान्छ र? त्यही हो कुरो। अब if the probability of A is given, यदि ए को प्रोबाबिलिटी दिएको छ भने PA will be in denominator. If the probability of B is given, PB will be in denominator भनेको छ, है त? ठिक छ। अब हेर्नु, PA by B is probability of occurring event A when B is already occurred. अब तपाईलाई यो अगाडिको P B by A, PA by B दिएको छ नि त, यो चाहिँ के अरे त? Probability of event B when event A is already occurred भनेको यो। यो के भनेको? Probability of event A when event B is already occurred, है त। यस्तो कुरा हामीले बुझ्नुपर्छ। यो सबै अर्थ्याउन मात्रै मैले खोजेको, यो दुईटा कुरा एउटै हो, यो दुईटा कुरा मेन बुझ्नुपर्ने कुरा, यो त हामीले परिभाषा त हो, त्यसो हुँदा भइहाल्यो। अब marginal probability must not be zero and two statement is must given. अब डिपेन्डेन्ट प्रोबाबिलिटी दिने हो भने मार्जिनल प्रोबाबिलिटी जिरो हुनु हुँदैन हो, भनेको यो पिए जिरो भइदियो, यो पिबी जिरो भइदियो भने त समथिङ बाई जिरो भइहाल्यो नि, होइन त? यो त इन्फिनिटी भयो, त्यसो हुँदा जिरोले भाग लाग्दैन हो। त्यसो त मार्जिनल प्रोबाबिलिटी जिरो हुनु भएन। अनि अर्को कुरो भनेको टु स्टेटमेन्ट हुनु पर्यो। अब टु स्टेटमेन्ट भनेको के भन्दा कस्तो भने, if the event A is already given, find the blue balls in event B. Event एमा चाहिँ अथवा इभेन्ट ए is given भनिरहँदा पनि if the red ball comes in event A भन्दा पनि भयो नि त। इभेन्ट एमा रातो बल आयो भने अब इभेन्ट बीको के हुन्छ हो, यसरी सोध्यो भने क्या। जस्तै हेर्नुहोस् त, if A is selected, यदि ए सेलेक्टेड भइसक्यो भने then what is the probability of selecting B? दुईटा सेन्टेन्स भएन कि भएन? इफ क्लजले जोड्यो कि जोडेन? हैन, इफ क्लजले जोड्यो। हेर्नुहोस् त, इफ भन्यो A is selected then what is the probability of selecting B? यो अवस्थामा बी सेलेक्ट हुने प्रोबाबिलिटी कति छ भनेर यो टाइपले हामीलाई प्रश्न सोध्छ। यो टाइपले प्रश्न सोद्धा कन्डिसनल भन्ने बुझ्नुपर्छ। कन्डिसनलका प्रब्लमहरू एकदमै सजिला छन्, सजिला पनि छन्, 5.5-7 मार्क्समा हामीलाई आइ पनि राखेका हुन्छन्। त्यसो हुँदाखेरि यसलाई पनि तपाईँहरूले कन्सिडर गर्नुहोला है। यो कुरा भइहाल्यो। अब आउँछ हामी बेस थ्योरम्स है। अब आउँछ के आउँछ? बेस थ्योरम्स हाम्रो आउने भयो, ठिक छ। ल बेस थ्योरम्स हामी हेर्छौँ। ल बेस थ्योरम हेर्छौँ। बेस थ्योरम पढेपछि हामीलाई फेरि फर्दर कुरो बुझी पनि हालिन्छ, त्यस्तो साह्रो गाह्रो पर्दैन। ल अब हाम्रो पाँचवटा मध्ये अन्तिम, हामीले बेसिक पनि पढ्यौँ, हामीले कम्बिनेसन पनि पढ्यौँ, हामीले प्रोबाबिलिटी थ्योरम्स पनि पढ्यौँ हो, अनि हामीले कन्डिसनल पनि पढ्यौँ। बेसिक कम्बिनेसन, थ्योरम, कन्डिसनल यसरी पढ्यो। अब आउँछ हाम्रो Bayes theorems, BAYS, Bayes theorems है। यो बेस थ्योरम्स भनेको अरू केही नभएर चाहिँ बेज भन्ने मान्छेले प्रोबाबिलिटी म्याथमेटिसियनले प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सका लागि दिनुभएको चाहिँ थ्योरम्स नै हाम्रो के हो त? बेस थ्योरम्स हो, उहाँकै नामबाट राखिएको छ है त। अब बेस थ्योरम्स भनेको पनि त्यस्तो विशेष केही पनि होइन, यही कन्डिसनलको परिष्कृत रूप, expanded form of conditional probability, conditional प्रोबाबिलिटीकै परिष्कृत रूप, अझ विशेष बनाएको रूप, अझ विशिष्टीकृत रूपै हाम्रो के हो त? कन्डिसनल प्रोबाबिलिटी हो भनेर भन्न सकिन्छ हो, सरी बेस थ्योरम्स हो भनेर भन्न सकिन्छ। अब हामीले बेस थ्योरम्स भनिराख्दा बेस थ्योरम्सले कसरी काम गर्छ भन्दाखेरि कन्डिसनलको माथि बसेर काम गर्छ क्या, कन्डिसनलको माथि बसेर यसले काम गर्छ। हेर्नुहोस् त, Bayes theorems is extended from the conditional probability, it is the future It is the further expansion on it. कन्डिसनलकै expansion गरेर बेज थ्योरम्स बनिएको छ है त। ठिक छ। In conditional probability all event were generated from the same source, but in Bayes theorems event are generated from two more or different source. अब यहाँ चाहिँ डिफ्रेन्ट सोर्सबाट के हुन्छ त? इभेन्टहरू जेनेरेट हुन्छन् है। अब अघि चाहिँ एउटै ठाउँबाट इभेन्ट जेनेरेट हुन्थ्यो होइन त, अहिले चाहिँ फरक फरक ठाउँबाट। यो के भन्न खोजेको म तपाईँलाई बुझाइहाल्छु ल। जस्तै हेर्नुहोस् त, यसमा कसो गरिन्छ भने यहाँ दुईवटा इन्डिपेन्डेन्ट हुन्छ। यसको यो हाम्रो यो प्रब्लमको सिनारियो चाहिँ कस्तो हुन्छ भने यहाँ दुईवटा इन्डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट चिजहरूलाई एउटा केही कमन लिङ्क गरिदिएको हुन्छ, कमन एउटा केही चिजले कमन जोड दिएको हुन्छ क्या। जस्तै हेर्नुहोस् त, तपाईँको यो स्कुल छ, यो कसको स्कुल अरे? यो बिर्तामोडको स्कुल एउटा कलेज हो। यहाँ अर्को छ एउटा, यो कसको? काठमाडौँको कलेज। यो काठमाडौँको कलेज र बिर्तामोडको कलेजमा फरक के छ र आखिरी? केही फरक छ? छैन। तर मैले बिर्तामोडमा कलेजमा फेल हुने स्टुडेन्ट र काठमाडौँमा फेल हुने स्टुडेन्ट, फेल स्टुडेन्टलाई राखिदिएँ भने के यिनीहरू बिचमा लिङ्क भयो नि, होइन त? भनेको यो दुईटा आफै इन्डिपेन्डेन्ट हुन्, फरक फरक हुन्, तर मैले एउटा केही कमन जोड दिन्छु भने त्यसलाई बेज थ्योरम्सको कन्सेप्ट भन्छन् क्या साथी है। यहाँ अरू केही पनि होइन, इन्डिपेन्डेन्ट इभेन्टहरूमा कमन इभेन्ट जोडिदिएको हुन्छ, अथवा इन्डिपेन्डेन्ट घटनाहरूमा होइन, इन्डिपेन्डेन्ट वस्तुहरूमा एउटा कमन इभेन्ट जोडिदिएको हुन्छ, जसलाई बेज थ्योरम भनिन्छ। For example, earlier there was one bag होइन, सुरुमा एउटा वान ब्याग छ with different color ball, but now there are two bag, three, two bag or three bag क्या। जस्तै हेर्नुहोस् है, अर्लियर भनेको अगाडि, अगाडि हामीलाई के हुन्थ्यो भन्दा कन्डिसनलमा एउटा ब्याग हुन्थ्यो हो। कन्डिसनलमा चाहिँ के गरे हुन्थ्यो भने एउटा ब्याग हुन्थ्यो र एउटा ब्यागमै र दुईटा तिनवटा रातो, तिनवटा रातो र चारवटा निलो यसरी हालेका हुन्थे। एउटा ब्याग, ब्याग वान हो यो, ब्याग नम्बर वान, ब्याग नम्बर वान कन्डिसनलमा यति मात्रै हुन्थ्यो। तर बेज थ्योरममा चाहिँ यहाँ पनि ब्याग भयो, यहाँ पनि ब्याग भयो, यहाँ पनि ब्याग भयो र धेरैवटा ब्याग यसरी ब्यागै ब्याग दिएको हुन्छ क्या हो। अब यिनीहरूको बिचमा यो त इन्डिपेन्डेन्ट, यो ब्याग र यो ब्यागको के सम्बन्ध र? मेरो ब्याग र तपाईँको ब्यागको के सम्बन्ध? यिनीहरू त स्वतन्त्र हुन्। मेरो ब्यागमा सामान हाल्दा तपाईँको ब्याग भरिन्छ र? भरिँदैन नि त। यिनीहरू त स्वतन्त्र हुन्, आफ्नो आफ्नो तरिकाले काम गर्छन्। त्यसो हुँदाखेरि यो ब्यागमा भएको अब यसलाई लिङ्क गर्नु पर्यो केले भन्दाखेरि ल नि blue ball, blue ball, blue ball हो। अब मैले गरेँ red ball, red ball, red ball। ल हेर्नुहोस् त, मैले ब्लू र रेड हालेँ नि हो। अब यो ब्लू बल र रेड बल मध्ये कुनै एउटाले यसलाई लिङ्क गर्छ क्या हो, तिनैवटालाई लिङ्क गरिदिन्छ। यो कन्डिसन बेज थ्योरमको। एउटै ब्यागमा बल आउँछ भने त्यो कन्डिसनलको कन्डिसन्स होइन। अब धेरैवटा ब्याग आउँछ, वान ब्यागको सट्टा two bag, three bag, four bag दिन थाल्यो भने होइन, एउटा स्कुलको सट्टा एउटै स्कुलको फेल र पास दिन्थ्यो अरू बेला, अहिले त स्कुलले फरक फरक दिन थाल्यो भने हो, यस्तो कन्डिसनमा चाहिँ हाम्रो के आउँछ? बेज थ्योरम्स आउँछ है त। ठिक छ। If a question is asked by shown a common relationship among two or more mutual exclusive event, this is the Bayes theorems questions है। हेर्नुहोस् त, एउटा म्युचुअल्ली एक्सक्लुसिभ इभेन्टलाई एउटा कमन रिलेसनले देखाइदिन्छ भने त्यो बेज थ्योरम्सको क्वेसन सोध्ने पद्धति हो होइन त, त्यो बेज थ्योरम्सको क्वेसन सोध्ने परिपाटी हो। यसरी हामीले बुझ्नु पर्दछ। ठिक छ। अब हेर्नुहोस् त, if white ball are given in bag होइन, white ball are given in bag one and bag two and the questions asked for the probability that the ball comes from bag one or bag two, then it fall under the Bayes theorems क्या। जस्तै हेर्नुहोस् त, तपाईँले यहाँ ब्याग दिएको छ, दुईटा ब्याग हो, टोकरी दिएको छ। अब यसमा तपाईँले हालेको छ नि ब्लू बलहरू, यो पनि, यो पनि, यो पनि, यो पनि बल भयो, यो पनि, यो पनि, यो पनि, यो पनि, यो पनि बल भयो। अब तपाईँले एउटा बल तान्नुभयो, त्यो निलो बल आयो भने यो निलो बल फर्स्ट ब्यागबाट आयो कि सेकेन्ड ब्यागबाट आयो त? हो, यो टाइपले प्रश्न सोध्छ क्या। ब्यागबाट बल निकालेको पनि हो, अघि चाहिँ निलो पर्ने सम्भावना कति भनेर सोध्थ्यो क्या। तपाईँले एउटा ब्यागबाट बल निकाल्नु निलो पर्ने सम्भावना कति, रातो पर्ने सम्भावना कति हो, यसरी सोध्थ्यो। अब अगाडि कन्डिसनमा पनि कसरी सोध्थ्यो भने तपाईँले अगाडिचोटि एकपल्ट तान्नुभयो नि त, त्यो तानिरहँदाखेरि मानौ रातो बल आयो भने अब निलो बल पर्ने सम्भावना कति हो भनेर सोध्थ्यो कन्डिसनमा। जसरी भए पनि बल पर्ने सम्भावना, बल पर्ने सम्भावना नै सोध्या सोधै हुन्थ्यो क्या। इभेन्टको प्रोभाबिलिटी सोध्या हुन्थ्यो। अरूमा के सोध्थ्यो? इभेन्टको, खालि बल पर्ने सम्भावना कति हो, बल पर्ने सम्भावना कति हो। तर यहाँ बल पर्ने होइन, बल आइसक्यो, बल आइसक्यो। अब त्यो आएको बल चाहिँ ब्याग वानबाट, ब्याग टूबाट, ब्याग थ्रीबाट पर्ने सम्भावना कति कति छ नि त। मैले एउटा यो मार्कर निकालेँ भने यो मार्कर मैले तिनवटा ब्यागमा राखेको थिएँ मानौ, मैले पहिल्यै ब्यागबाट यो मार्कर निकाल्ने प्रोभाबिलिटी चाहिँ कति छ त? हो, यसरी प्रश्न रेज हुन्छ भने that is the conditions of Bayes theorem. यही कन्डिसन बेज थ्योरमको हो। हेर्नुहोस् त, अब when student Ram and Shyam are given, हैन, राम र श्याम दुईटा स्टुडेन्ट दिएको छ, and the questions asked for the probability that Ram or Shyam solve the math problem, it is under asked on the Bayes theorem. क्या राम र श्याम दिएका छन्, अनि राम र श्याम दिइरहँदाखेरि अगाडि चाहिँ हामीलाई कसरी प्रश्न सोध्थ्यो भने, अगाडि भनेको बेसिकमा, कम्बिनेसनमा, थ्योरम्समा, कन्डिसनलमा कसरी सोध्थ्यो भने रामले हिसाब मिलाउन सक्ने प्रोभाबिलिटी कति थियो, श्यामले हिसाब मिलाउन सक्ने प्रोभाबिलिटी कति थियो, राम र श्याम दुवैले हिसाब मिलाउन सक्ने प्रोभाबिलिटी कति थियो भनेर सोध्थ्यो। तर अब त्यस्तो होइन, हिसाब मिलिसक्यो भने अब रामले मिलायो भन्ने प्रोभाबिलिटी कति छ, हिसाब मिलिसक्यो भने यो हिसाब श्यामले मिलाउने प्रोभाबिलिटी कति छ, हो यसरी सोध्छ क्या। अघि चाहिँ उताबाट यता आउँथ्यो, अब चाहिँ यताबाट उता खन्डिन्छ क्या यो प्रश्न, त्यो टाइपको प्रश्न हुन्छ यो। अघि चाहिँ के गर्थ्यो अरे, यो दुईटा केटाहरू राम र श्याम थिए, रामले सल्भ गर्ने प्रोभाबिलिटी कति अथवा श्यामले सल्भ गर्ने प्रोभाबिलिटी कति थियो, यो चाहिँ अरूमा सोध्थ्यो। अहिले चाहिँ के सोध्छ, Problem is solved, problem solve भइसक्यो, यो रामले नै गरेको हो भन्ने चाहिँ कति छ त प्रोभाबिलिटी, श्यामले नै गरेको हो भन्ने चाहिँ कति छ त probability. That types of questions is called the questions of Bayes theorems अथवा कन्टेक्स्ट अफ बेस थ्योरम्स भनेर हामीले भन्न सक्यौँ। जस्तै हेर्नुहोस् त, एउटा दुईटा तिनवटा ब्याग मध्ये व्हाइट बल हाल्छ र अनि कतिवटा यो व्हाइट बल पर्यो भने कुन ब्यागबाट पर्यो भनेर सोध्छ क्या। अब student A B student C दिन्छ, प्रब्लम सल्भ भयो अरे, प्रब्लम सल्भ भयो भने यो कसले गरेको, एले गर्ने प्रोभाबिलिटी कति, बीले गर्ने प्रोभाबिलिटी कति, यसरी सोध्छ। जस्तै हामीले सेलेक्ट लिडर भन्दा A leader B leader select गरिरहँदा इन्ट्रोड्युसिङ अ न्यू ल, नयाँ ल इन्ट्रोड्युस गर्ने प्रोभाबिलिटी कति छ, अथवा त्योभन्दा पनि नयाँ ल इन्ट्रोड्युस भइसक्यो भने अब यो ए भन्ने लिडरले गर्ने प्रोभाबिलिटी कति छ र बी भन्ने लिडरले गरेको हो भन्ने प्रोभाबिलिटी कति छ त, यो तरिका हामीले बुझ्नु पर्यो। अब जस्तै मेसिन एक्स वाइ जेड छ, अब मेसिन एक्स वाइ जेड भनिरहँदा तिनैवटा डिफेक्टिभ आइटमले जोडिदियो। अब हामीसँग तिनवटा मेसिन छ, मैले बाटामा जाँदा जाँदै डिफेक्टिभ आइटम भेटेँ, त्यो डिफेक्टिभ आइटम चाहिँ मेसिन एले नै गरेको, मेसिन बीले नै गरेको, मेसिन एक्सले वाइले नै गरेको भनेर निस्किने प्रोभाबिलिटी कति छ, यो टाइपको प्रश्न सोध्छ। प्रश्न हामी बुझिहालिन्छ, प्रश्न साधारणै प्रश्न सोध्छ ल, ठिक छ। अब बेस थ्योरम्समा है, बेस थ्योरम्सबाट एउटा 7.5 मार्क्सको प्रश्न अनिवार्य जस्तै आउँछ, हो, अनिवार्य जस्तै आउँछ। अब यो अनिवार्य 7.5 मार्क्सको प्रश्न गर्नलाई जम्मा जम्मी तिनवटा वे जान्नुपर्छ। कतिवटा? तिनवटा वे जान्नुपर्छ। तिनवटा वे भनेको के हो भन्दाखेरि नि साथी, यहाँ पहिले के हुन्छ अरे हेर्नुहोस् त, यहाँ के हुन्छ अरे, एउटा ए भन्ने, ल मान्नु है, यहाँ हेर्नु है, एउटा ए भन्ने मेसिन छ, यो मेसिन है, मेसिन ए भन्ने मेसिन छ, बी भन्ने मेसिन छ, अनि सी भन्ने मेसिन छ। यो सबै मेसिन हो, machine A, machine B, machine C, सबै हाम्रो मेसिन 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 हो। अब यो मेसिनले के पत्ता लगायो, डिफेक्टिभ आइटम बनायो भनेपछि हाम्रो अब डिफेक्टिभ हुन्छ, डिफेक्टिभ आइटम हुन्छ। डिफेक्टिभ आइटमलाई हामी ईले जनाइदिउँ ल, यस्तो कन्डिसन हुन्छ। अब पहिलो condition probability of getting exclusive event भन्छ।
अब यहाँनिर एक्सक्लुसिभ इभेन्ट भनेको एक अर्कासँग असम्बन्धित चिजहरू कुन कुन हुन् भन्दाखेरि मेसिन ए, मेसिन बी र मेसिन सी असम्बन्धित चिजहरू हुन्। यो मेसिन असम्बन्धित चिजहरूलाई केले जोडेको छ? कमन के छ? कमन इभेन्ट के छ? यहाँ जम्मा दुईटा कुरा हुन्छ, एउटा असम्बन्धित चिज हुन्छ, अर्को कमन इभेन्ट हुन्छ क्या। त्यो असम्बन्धितलाई जोड्नु त पर्यो नि, त्यसका लागि कमन इभेन्ट चाहिन्छ। यहाँ कमन इभेन्ट भनेको डिफेक्टिभ, नभए ए आफ्नो तरिकाले चल्छ, बी आफ्नो, सी आफ्नो तरिकाले, के मतलब एलाई के बीको के मतलब, बीलाई सीको के मतलब। तर यसबाट डिफेक्टिभ इभेन्टले हाम्रो के जोडेको छ त? कमन हाम्रो काम गरिदिएको छ। ठिक छ। ल त्यसो हो भने साथी यहाँनिर हेर्नुहोस् त, एक्सक्लुसिभ इभेन्ट भनेको यो मेसिन को उत्पादन अथवा डिफेक्टिभ आइटम चाहिँ जेनेरेट गर्ने क्षमता है कति छ, कति छ सम्भावना भनेको पहिले तपाईँले पिए निकाल्नुहुन्छ, पिबी निकाल्नुहुन्छ, पिसी निकाल्नुहुन्छ है त। तिनवटा यसको सामान उत्पादन गर्ने क्षमता निकाल्नुहुन्छ। त्यो क्षमता जहिले पनि 1 हुन्छ। किन क्षमता जहिले पनि 1 हुन्छ भन्नुहोस् त? हाम्रो तिनैवटा मात्रै मेसिन छ, अरू चौथो छैन, त्यसो हुँदा 1 हुन्छ। अब हेर्नुहोस् त, प्रोभाबिलिटी एबिसी भनेको तिनैवटा मेसिनको प्रोभाबिलिटी कति हुँदो रहेछ त? 1 हुँदो रहेछ। यसलाई probability of getting exclusive event भनेर भन्छौँ। अब दोस्रो भनेको probability of getting common event क्या। अब यो एक्सक्लुसिभ इभेन्ट मेसिनको काम सक्यो, अब त कमन इभेन्ट आयो, कमन इभेन्ट डिफेक्टिभ छ। अब कमन इभेन्ट भनेको के हुन्छ भने हेर्नुहोस् त, defective item from machine A, यो भयो। कन्डिसनल प्रोभाबिलिटी त आयो नि, ई बाई ए गर्नु, ए बाई बी गर्नु कन्डिसनल होइन, नत्र कन्डिसनल होइन भने त हामी A intersection B, A union B गर्दै बसिहाल्थ्यौँ नि। यो बाई किन लाउँथ्यौँ? यो कन्डिसनलको साइन हो क्या। ए बाई बी गर्नु भनेको कन्डिसनल हो। यहाँ पनि कन्डिसनल आयो, हेर्नुहोस् त, defective item from machine A, defective item from machine B, defective item from machine C, यसरी तिनवटा दिन्छ यो डिफेक्टिभ आइटम। पहिलोमा भनेको एक्सक्लुसिभको प्रोभाबिलिटी पिए, पिबी, पिसी चाहियो। दोस्रोमा हामीलाई के चाहियो? डिफेक्टिभ आइटम चाहियो। डिफेक्टिभ आइटमको प्रोभाबिलिटी भनेको ई भन्ने डिफेक्टिभ आइटम एबाट आउने सम्भावना हैन, अथवा चाहिँ एले ई उत्पादन गर्ने, बीले ई उत्पादन गर्ने, सीले डिफेक्टिभ हेर्ने, यो तरिकाले आउनु पर्यो। अर्को भनेको छ हाम्रो probability of getting exclusive case when common event is known. अब यो चाहिँ के हो भने probability of common event when exclusive event is known, हैन त? यसलाई एबिसिडी थाहा भयो भने ई निकालेको हैन। अब तपाईलाई तेस्रो कन्डिसनमा के सोध्छ भने यदि कमन इभेन्ट ई चाहिँ आइ नै सक्यो भने, कमन इभेन्ट ई चाहिँ आइ नै सक्यो भने यो फर्स्ट मेसिनबाट अथवा ए मेसिनबाट आउने प्रोभाबिलिटी कति हो, बी मेसिनबाट आउने कति हो, सी मेसिनबाट कति आउने कति हो, यसरी हामीलाई सोध्छ है त। यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, probability of getting exclusive case when common event is known, common event known हुँदाखेरि एक्सक्लुसिभ निकाल्नलाई। अब यो भनेको के त भन्दाखेरि अघि हेर्नुहोस् त, हामीलाई ए नोन हुँदा, ए नोन अथवा एक्सक्लुसिभ केस नोन हुँदाखेरि डिफेक्टिभ निकाल्ने प्रोभाबिलिटी कति थियो? ई बाई ए गरेको, ई बाई बी गरेको, ई बाई सी गरेको होइन त, गरेको त यसो हो, यो यसो गर्न खोजेको। अब हामीलाई सोध्नुपर्ने चाहिँ के त? ए बाई ई, यदि ई दिइसक्यो भने ए को प्रोभाबिलिटी कति हो, बी दियो भने अथवा ई दिइसक्यो भने बी को प्रोभाबिलिटी कति हो, सी को प्रोभाबिलिटी कति हो, ई दिइसक्यो भने हो। यसरी हामीले बुझ्नुपर्छ। यो र योमा तपाईँले भेद पत्ता लगाउनु है साथी। यो र योमा के हो त? यो के हो भने probability of common event when machine A is given, probability of चाहिँ कमन इभेन्ट अथवा probability of getting defective item when machine B is given, probability of getting defective item when machine C is given भनेको यो कन्डिसनलै हो, कन्डिसनलकै टर्म भएन त। अब फेरि पनि कन्डिसनलै आउँछ, अब यसलाई उल्ट्याइदिने हो। त्यसो हुँदाखेरि यसमा तिनवटा कन्डिसन्स रह्यो, तपाईँले बुझ्नुभयो कि भएन साथी? पहिलो कुरा हाम्रो के हुन्छ? पिए, पिबी, पिसी यस्तो हुन्छ। यिनीहरू सबैलाई जोडिदियो भने 1 हुन्छ, सकिहाल्यो हो। अब पिए, पिबी, पिसी छ भनेपछि त एबिसी त हामीलाई थाहा भइसक्यो। अब ए थाहा भयो भने ई निकाल्ने प्रोभाबिलिटी, ए थाहा भइरहँदा डिफेक्टिभ आइटम निकाल्ने प्रोभाबिलिटी कति हो? ई बाई ए, ए थाहा हुँदा यस्तो हुन्छ, ई बाई बी, बी थाहा हुँदा यस्तो हुन्छ, E by C, C थाहा हुँदा यस्तो हुन्छ, यो तरिकाले गर्नु पर्यो। अब यो दुईटा त क्वेसन्समा दिन्छ, यो क्वेसन्समा त हामीले निकाल्नुपर्छ। र मेन हामीलाई सोध्ने प्रश्न चाहिँ के हो भने यसैलाई उल्ट्याएको क्या, ई बाई ए होइन, ए बाई ई चाहिँ सोध्छ, ई बाई बी होइन, बी बाई ई चाहिँ सोध्छ, ई बाई सी होइन, सी बाई ई चाहिँ हामीलाई सोध्छ। यो तिनवटा चाहिँ सोध्छ। यो तिनवटा निकाल्नु नै बेज थ्योरम्स हो। यो पिए, पिबी, पिसी र PE by A, E by B, E by C निकालेर अथवा यसको मद्दतले यो क्यालकुलेसन्स गर्नु नै हाम्रो के हो त, बेज थ्योरम्सको सबैभन्दा ठुलो कन्टेन्ट हो, अथवा बेज थ्योरमले भन्न खोज्ने पनि यही मात्रै हो, अर्को कुरा भन्दैन है त। ठिक छ। अब in this the point are needed to be calculate in third one. अब हामीले निकाल्नुपर्ने पोइन्ट कुन हो? थर्ड। यो फर्स्ट पनि होइन, सेकेन्ड पनि होइन, थर्ड हो होइन। If a white ball drawn from a probability of getting from first bag, if the problem is solve, what is the probability of solve by student A, होइन? यस्तै किसिमको दिन्छ क्या। हेर्नुहोस् त है, if white ball is drawn, white ball निस्किसक्यो भने त्यो फर्स्ट ब्यागबाटै निस्केको हो भन्ने प्रोबाबिलिटी कति छ, यस्तो सोध्छ। तपाईँले यो प्रब्लम सल्भ भइसक्यो, तपाईँले दिनुभएको त्यो विद्यार्थीलाई दिनुभएको प्रब्लम थियो नि, त्यो सल्भै भइसक्यो भने त्यो प्रब्लम विद्यार्थी ए अथवा स्टुडेन्ट एले सल्भ गर्ने प्रोबाबिलिटी कति छ, होइन? If the item is defective, what is the probability of defective item from machine A? Machine एबाटै defective झरेको हो भन्ने चाहिँ कुरो के छ त? हो, यति नै हामीलाई सोध्ने गर्छ, यही किसिमको कन्टेन्ट हामीलाई सोध्ने गर्छ। अब हेर्नुहोस् त, सूत्र सजिलो छ। सूत्र के छ भने, यो probability of getting common event हो। Probability of getting common event भनेको हेर्नुहोस् त, पिए तपाईँलाई दिएकै हुन्छ। यो त probability of machine A, probability of machine B, probability of machine C हो, हैन? अब यो भनेको के त? Probability of defective items that given that there is machine A, हैन त? मेसिन एबाट प्रोबाबिलिटी निस्किने चाहिँ डिफेक्टिभ निस्किने प्रोबाबिलिटी, प्रोबाबिलिटी मेसिन बी दिएको खण्डमा डिफेक्टिभ कति हुन्छ भन्ने कुरा हो, मेसिन सी दिएको खण्डमा डिफेक्टिभ कति हुन्छ भन्ने कुरा हो। हेर्नुहोस् त, एबिसी हामीलाई थाहा भइसकेपछि, एबिसी भन्ने कुरो हामीलाई थाहा भइसकेपछि यो पछाडि दिएको त गिभन that हो नि त, दिएको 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 भन्ने हो नि त, हो। त्यसै गरी हामी निकाल्छौँ। अब हामीलाई चाहियो हेर्नुहोस् त प्रोबाबिलिटी ए बाई ई चाहियो। ए बाई ई चाहियो भने हाम्रो के गर्नु पर्यो त? ए बाई ई चाहियो नि। हेर्नुहोस् है कति सजिलो छ। यो तपाईँले पिई निकाल्नुभयो, प्रोबाबिलिटी अफ डिफेक्टिभ आइटम निकाल्नुभयो, डिफेक्टिभ आइटमको प्रोबाबिलिटी निकाल्नुभयो। अब तपाईँको ए बाई ई गर्ने भनेको के त? ए र ई गर्ने त हो नि। पहिले यति राख्नु, बाई जम्मै राख्नु, सक्यो। यो पहिलो खतम। तपाईँले यति निकाल्न जान्नुभयो भने सक्यो क्या, बेज केही पनि छैन। बेज त अगाडिको भन्दा पनि सजिलो छ, सबैभन्दा सजिलो छ। 7.5 मार्क्स फुत्त फुत्त आउने क्वेसन हो, हैन? कति मजा भयो हेर्नुहोस् त। तपाईँले ए बाई ई राख्नुभयो भने यो अगाडि एई ए मात्रै राख्नुहोस्, बिसी छोडिदिनुहोस् अनि जम्मै राख्नुहोस् तलमुनि चाहिँ। अब तपाईँले बी बाई ई राख्न खोज्दै हुनुहुन्छ नि, बी बाई ई राख्न खोज्दै हुनुहुन्छ भने यो दोस्रो मात्रै राख्नुहोस् ल। अब यो मात्रै राख्नुहोस्, बी र ई को पाटो मात्रै माथि राख्नुहोस्, तल चाहिँ जम्मै बाँकी राख्नुहोस् क्या, पिई नै राख्नुहोस् ल तल चाहिँ हो। अब इसी राखिरहँदाखेरि सी र ई को पाटो, सी र ई को पाटो राखिदिनुहोस् हैन, अरू बाँकी सबै तल राखिदिनुहोस्। यसरी गरे भइहाल्यो। यो फर्मुला पनि टु इजी छ, एउटा फर्मुलाबाट सबै फर्मुला हामीले बनाउन सकिहालिन्छ है। ल, बेस थ्योरम्सको कन्सेप्ट पनि गऱ्यौँ। अब हामीले न्युमेरिकल प्रब्लमहरू गरिरहँदा नै हामीले के गर्छौँ त भन्दाखेरि न्युमेरिकल प्रब्लमहरू गरिरहँदा नै फर्दर समाधान गर्छौँ, सबै कुरा बुझ्दै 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 जान्छौँ है। अब इजी टु अन्डरस्ट्यान्ड भनेर यहाँ समराइज गरेको छु। समराइज गर्न मलाई लास्टमा मन लाग्यो, किनभने यो पाँचवटा अलिकति तपाईँहरूलाई गज्याङ लाग्न सक्छ क्या। घरि बेसिक पढाएछ, घरि कम्बिनेसन पढाएछ, घरि प्रोबाबिलिटी थ्योरम, घरि कन्डिसनल, घरि बेज, यत्रो पाँचवटा सरले भन्या भने भन्या भने गर्दा त कता हो के हो, कता हो के हो, पुरै यो त कता कता पसे जस्तो फिल भइसक्यो। त्यसो हुँदाखेरि अब हामीले यसलाई समराइज गर्नुपर्छ क्या साथी। समराइज गर्दाखेरि अब तपाईँले बेज पनि बुझ्नुभयो नि, फेरि पनि म भन्छु बेसिक प्रोबाबिलिटी भनेको कस्तो हुन्छ भने नि साथी हेर्नुहोस् त, there is only one event, एउटा मात्रै इभेन्ट हुन्छ हैन। जस्तै एकचोटि कोइन टस गरेको, एउटा तास तानेको, एकचोटि डाइस लडाएको हो, त्यो बेसिक प्रोबाबिलिटी हो है। One ball drawn, one dice roll क्या, एउटा बल ड्रन गर्यो, एउटा डाइस रोल गर्यो, एकचोटि कोइन टस गर्यो, एउटा पत्ती तास तान्यो, खालि एउटा मात्रै इभेन्ट हुन्छ भने बेसिक प्रोबाबिलिटी है। बेसिक प्रोबाबिलिटी भन्नुको अर्थ जस्तो तपाईँले एउटा तास तान्नुभयो, त्यो एउटा तास तान्दा तपाईँको फेभरेबल भनेको चाहिँ ल मानु एउटा तास तान्दा किङ पर्ने सम्भावना भनेको रहेछ, किङ पर्ने भनेको फेभरेबल 4 भयो, अनि तपाईँको चाहिँ पोसिबल भनेको 52 भयो, 4/52 गर्दा भइहाल्यो भने यति हो बेसिक प्रोबाबिलिटी भनेको, केही पनि छैन। अब कम्बिनेसन्स भनेको पनि बेसिकै हो, कम्बिनेसन्स भनेको पनि बेसिकै हो, तर यहाँ के गरेको हुन्छ भने एउटै इभेन्टमा दुईवटा ड्रन गरे हुन्छ क्या। कन्डिसनलको कन्डिसन त्यति मात्रै हो। अघि एक तालमा एउटा तानेको थियो, अहिले चाहिँ एकै तालमा दुईवटा तान्यो भने कन्डिसनल भयो क्या। जस्तै तपाईँले एउटा टोकरीबाट एक तालमा एउटा बल निकाल्नुभयो भने बेसिक भयो, एकै तालमा दुईवटा तिनवटा बल निकाल्नुभयो, एकै तालमा हातमा अटिन्जेल बल निकाल्नु भने कम्बिनेसन भयो क्या। कुरो बुझ्यो? यति हो, यति हो साथी। जस्तै तपाईँले तासको पत्ता तान्नुभयो नि बुङबाट, एउटा पत्तो मात्रै तान्नुभयो भने बेसिक भयो, तर दुईवटा तिनवटा पत्तो तानिदिनु भयो भने कम्बिनेसन भयो। यति हो कुरा, बस सक्यो है। यो तपाईँले बुझ्नुभयो। हेर्नुहोस् त, drawn two or more ball, two or two dice are thrown, two or more card drawn, यस्तै यस्तै हो। अब प्रोबाबिलिटी थ्योरम, यो प्रोबाबिलिटी थ्योरम हुनको लागि नि साथी एउटा गजबको कुरो के सुन्नु भने प्रोबाबिलिटी थ्योरम हुनको लागि नम्बर दिएर हुँदैन क्या, प्रोबाबिलिटी नै दिनुपर्छ। यो त प्रोबाबिलिटी दिएको अवस्थामा प्रोबाबिलिटीलाई नै जोड घटाउ गरेर प्रोबाबिलिटी निकाल्नुलाई नै प्रोबाबिलिटी थ्योरम भनिन्छ। प्रोबाबिलिटी दिएको अवस्थामा प्रोबाबिलिटीलाई हेरेर त्यो प्रोबाबिलिटीलाई जोडेर अनि त्यस पछाडि प्रोबाबिलिटी थ्योरमलाई नै हेरेर गरिन्छ भने त्यो प्रोबाबिलिटी थ्योरम हो। त्यसो हुँदाखेरि तपाईँले के बुझ्नु भने यो थ्योरम भनिरहँदा तपाईँलाई 12, 15, टोटल बल, फेभरेबल भन्ने नै हुँदैन क्या। यहाँ already probability of getting A is equals to 0.5, probability of getting B is equals to 0.65, probability of getting both A intersection B is equals to 0.3, यसरी दिन थालिहाल्छ क्या प्रोबाबिलिटी थ्योरम हो भने। न त यो पारा बेसिकमा आउँछ, न त यो पारा कम्बिनेसनमा आउँछ। कम्बिनेसनहरूमा त बल यतिपल्ट ड्रन गर्यो, 2 पल्ट ड्रन, 3 पल्ट ड्रन भन्दै बसिरहन्छन् हैन। त्यसो हुँदाखेरि यस्तो प्रोबाबिलिटी अलरेडी क्यालकुलेटेड प्रोबाबिलिटी हाम्रो बेसिक र कन्डिसनलमा आउँदैन। त्यसो हुँदाखेरि यसरी अलरेडी क्यालकुलेटेड प्रोबाबिलिटी हाम्रो आइदियो भने that is the conditions of probability theorem. यति कुरा बुझे भइहाल्यो। हेर्नुहोस् त, if two or more event are given, then the theorem based on the probability. For example, if a card is drawn and the probability of getting S हो, तपाईँले कार्ड ड्रन गर्नुभयो, प्रोबाबिलिटी अघि नै दिइसक्यो, first time king, second time, यस्तै यस्तै सोध्छ। यो तरिकाले हामीले गर्न सकियो। जे होस्, तपाईँलाई अलरेडी प्रोबाबिलिटी दिएर प्रोबाबिलिटी सोध्छ भने प्रोबाबिलिटी थ्योरम भयो। अब कन्डिसनल भनेको त झन् सजिलो छ। If case आइहाल्यो, इफ देखियो भने conditional. If event A is already given, event A is given, what is the probability of getting event B, हैन? If apple is already eaten, what is the probability of eating mango? यसरी सोध्छ क्या कन्डिसनल भनेको। देख्दै चिनिन्छ क्या, आँखै अगाडि 1 किलोमिटर परैबाट चिनिन्छ, केही गाह्रो हुँदैन। यो अलिकति क्लियरिटी नआएर मात्रै फरक परेको। त्यही क्लियरिटीका लागि हेर्नुहोस् त, इजी टु अन्डरस्ट्यान्ड भन्यो नि, बुझ्नै सजिलो बनाउन खोजेको। फेरि बुझौँ न, बेसिक प्रोबाबिलिटी भनेको के? एक तालमा एउटा डाइस तान्यो, लडायो, एकपल्ट कोइन उफारो भने बेसिक, दुईपल्ट उफारो, तिनपल्ट उफारो भने कन्डिसनल। एक तालमा तिनवटा पत्ता तानो भने, दुईवटा पत्ता तानो भने कन्डिसनल। एकै तालमा त्यो बाकेटबाट बल निकाल्दा दुईटा तिनवटा बल निकाल्यो भने कन्डिसनल। भने बेसिक र कन्डिसनलमा फरक बुझ्नुभयो। अब रह्यो त्यही प्रोबाबिलिटी थ्योरम। अब प्रोबाबिलिटी थ्योरमको क्वेसन्स केहीसँग मिल्दैन, किनभने पहिले नै प्रोबाबिलिटी दिएको हुन्छ। प्रोबाबिलिटी ए पनि बी पनि इन्टरसेक्सन युनियन सबै दिएको हुन्छ, अनि निकाल भने हुन्छ, अनि त्यो कन्डिसन चाहिँ प्रोबाबिलिटी थ्योरम हो। अब कन्डिसनलसँग मिल्ने कुरै भएन। If mango is eaten, mango is eaten, what is the probability of eating apple?
म्याङ्गो खाइसक्यो, अब एप्पल खाने प्रोबाबिलिटी कति छ भनेर सोध्छ भने यस्तो सरल प्रश्न सोध्नेसँग झुक्किने कुरै भएन। त्यसो हुँदा न योसँग यो मिसिन्छ, न योसँग यो मिसिन्छ। अब आयो बेज थ्योरम। अब बेज थ्योरम भनेको त झनै सजिलो छ क्या साथी। बेज थ्योरम के हुन्छ भने यो एउटा इन्डिभिजुअल एकाइ भयो, यो अर्को इन्डिभिजुअल एकाइ भयो, यो डल्लो र यो डल्लोको केही पनि सम्बन्ध छैन, यो डल्लोले यो डल्लोलाई चिन्दैन पनि हैन, आफ्नो आफ्नो ठाउँमा छन्। तर यो अपरिचित डल्लाहरूको बिचमा एउटा रिलेसन निकालिदिन्छ क्या। रिलेसन के हुन सक्छ? WHIT white बल हुन सक्छ। ल, यो दुईटा अपरिचितको बिचमा व्हाइट बलको रिलेसन लगाइदियो अनि प्रश्न के सोध्छ? मैले एउटा व्हाइट बल पाएँ भने त्यो ए भन्ने डल्लोबाट आएको प्रोबाबिलिटी कति हो? मैले एउटा व्हाइट बल पाएँ भने अब बी भन्ने डल्लोबाट आएको प्रोबाबिलिटी कति हो? यसरी प्रश्न सोध्छ क्या। त्यसो हुँदाखेरि यति मध्ये कुनैबाट पनि हामी झुक्किने सम्भावनै छैन। यिनीहरू क्लियर छन्, क्लियर है, क्लियर भिजनमा यिनीहरू चलेका छन्। त्यसो हुँदाखेरि यिनीहरूबाट झुक्किने कुनै सम्भावना छैन, कस्तै पनि किसिमले यो झुक्किन सकिँदैन। हुन त प्रब्लम गराइराख्दाखेरि पनि यी सबै कुराहरू म सम्बोधन गर्छु, कहाँबाट आएको यो, कसरी गर्नुपर्ने, कस्तो हुन्छ भनेर यी सबै कुराहरू हामी चर्चा परिचर्चा गर्छौँ है। न्युमेरिकल प्रब्लममा गएपछि नै अझै मजाले बुझिन्छ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गरेँ है। यो भिडियोमा हामीले बेसिक प्रोबाबिलिटीदेखि लिएर बेज थ्योरमसँग, बेसिक टु बेजसम्म सबै कुराहरू हामीले यहाँ चर्चा गऱ्यौँ है। त्यसो भइरहँदा हामीलाई प्रोबाबिलिटीसँग सम्बन्धित धेरै नलेज भइ नै सक्यो। अब हामी हिसाब मार्फत इक्जाम ओरिएन्टेड भएर इक्जाममा चाहिँ के आउँछन्, कसरी ट्याकल गर्ने, ती समस्याहरूलाई हामी अबको याभन्दा अर्को भिडियोमा सम्बोधन पक्कै पनि गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।